बोल्ने समय आएको छ र यहाँले बुझिसक्नु भएको छ। आजको यो स्वागत सम्मान कार्यक्रम, नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा अन्तिम वक्ताको रूपमा हाम्रा धरान क्रिस्चियन पास्टर अगुवा सङ्गतिका अध्यक्ष पास्टर सूर्य तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
हुन्छ, यहाँबाट सबै देखिन्छ होला।
यतै आउनु न, हामीले देख्नै पाइएन नि।
सबभन्दा पहिला हाम्रो जीवित परमेश्वरलाई धन्यवाद छ र विशेष गरी आजको यो स्वागत सम्मान परिचयात्मक कार्यक्रमको अध्यक्ष जो हाम्रो धरान क्रिस्चियन समाजको अध्यक्ष हुनुहुन्छ जीवित राईज्यू, सङ्घका कमिटी पदाधिकारीज्यूहरू र धरान क्रिस्चियन आमा दिदीबहिनी सङ्गतिको अध्यक्षज्यू, साथमा सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो धरान पास्टर अगुवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सबैलाई एकमुष्ट रूपमा येशू प्रभुको नाममा जय मसीह। र यो नववर्ष 2081 सालको हार्दिक सुभकामना छोटकरीमा भने, र हामी सबैले थाहा छ यो कुराहरू। र धरान क्रिस्चियन पास्टर अगुवा सङ्गतिको स्थापना हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ अर्को अर्को नामबाट परिवर्तन भएर आएको छ। पहिला नुका भन्ने थियो, त्यसपछि अहिले आएर चाहिँ धरान पास्टर अगुवा सङ्घ भनेर आयो। त्यसपछि आएर चाहिँ 2063 सालमा चाहिँ लुज फेलोसिप भनेर आएको थियो। त्यसपछि लगातार 58 सालदेखि के अरे 63 64 सालदेखि यता आउँदाखेरि चाहिँ धरान पास्टर अगुवा सङ्गति भनेर चाहिँ नामाकरण भएको छ। त्यसले गर्दा हामी धरान क्रिस्चियन पास्टर अगुवा सङ्गति, यो किन क्रिस्चियन राखियो भन्दाखेरि चाहिँ पहिला इसाई इसाई भन्दै आएको थियो, पछि चाहिँ क्रिस्चियन भन्ने कुरा आयो। र यो हामीले यहाँ देख्नु भएको छ र यो 25औँ वार्षिकमा चाहिँ धरान क्रिस्चियन समाजले चाहिँ यो शिला बनाएर राखेको छ। यहाँ को को कहिले कहिले पदाधिकारी हुनुहुन्छ र कसरी गर्नुभयो, कति कार्यकाल गर्नुभयो भन्ने कुरो सबै छ। यहाँहरूले आएर हेर्न सक्नुहुन्छ। यो किन टाँसेको भन्ने कुरा अहिलेसम्म कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा हुनसक्छ। र यहाँ चाहिँ सबैको छ, त्यस कारण इतिहास सबै यहाँ छ। अब धरान क्रिस्चियन समाजले 25औँ सरी यो पहिला अब क्रिस्चियन 25औँ मनाउँदै गर्दाखेरि चाहिँ स्मारिका तयार गर्दै गर्दाखेरि यो सबै इतिहासमा आउँछ। त्यही हामी सबैको यहाँ आउँछ। अहिले मैले हिसाब गर्दाखेरि चाहिँ यो सबै कुरा आउँदाखेरि चाहिँ सबैको छ भन्ने कुरा चाहिँ हामीलाई याद होस् र हामी एउटा इतिहासको कालखण्डमा रहेको व्यक्तित्व र व्यक्ति हौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र इतिहास चाहिँ के हो भन्दाखेरि बितेको कालमा घटेको घटनाहरूको विवरणलाई इतिहास भन्छ। त्यसमा त्यो इतिहास चाहिँ जहिले पनि मेटिँदैन, रहि नै रहन्छ। को कहिले कसरी सेवकाई गर्नुभएको थियो भन्ने कुरा पनि इतिहासले नै भोलि गएर परिचय दिन्छ। त्यही कारणले हामी अहिले हाम्रो दिप्ती आमाले भन्दै गर्दाखेरि, बुढा आमाले भन्दै गर्दा यो कसरी अदल बदल भयो भन्ने कुरा पनि भयो। यो राम्रो प्रश्न हो, उहाँको जिज्ञासा राम्रो छ। र विशेष गरेर हाम्रो सट्टापट्टा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ हाम्रो चर्चले निर्णय गरेको अनुसार चाहिँ बहिनीलाई यहाँ पठाउने र दिदीलाई चाहिँ यहाँ पठाउने, सङ्गतिमा पठाउने भन्ने कुराले गर्दा निर्णय भएको हो। र अर्को धेरै अदल बदलको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो अध्यक्षसँग कुराकानी भयो। त्योभन्दा अगाडि एउटै सङ्गठनमा चाहिँ दुई परिवार, दुईजना एउटै मण्डलीको दुईवटा पदाधिकारी रहेको देखियो। त्यसले गर्दा अहिले हिसाब गर्दाखेरि मलाई यहाँ आउँदाखेरि चाहिँ हामी पास्टर अगुवा सङ्गतिको 21जना रहेछ, आमा दिदीबहिनी सङ्गतिको 15जना रहेछ, अनि समाजको हिसाब गर्दाखेरि 14जना रहेछ, जम्मा 50जना ठ्याक्कै पुग्यो, होइन त? हालेलुया। 50जनाको समूह यहाँ छौँ अहिले यो भित्रमा भने। अब फेरि जवानहरूको 14जना 15जना थप्दाखेरि 65जना रहेछ है। त्यही कारण यो 65जना हुनुको लागि पनि यो सबै कुराहरू गर्नु पऱ्यो क्या। मर्ज भन्छ नि, यो प्रकार मर्ज एउटा भाषामा चाहिँ ब्याङ्कहरू धेरै भयो भने मर्ज गर्छ। त्यसै गरी हामी पनि मर्ज भएर सबैले किन सेवकाई नगर्ने त, होइन? सबै मण्डलीलाई किन नसमेट्ने भन्ने कुराले गर्दाखेरि चाहिँ हाम्रो 21जना पुगेको छ।
ए।
21वटा मण्डली चाहिँ अलरेडी इन्क्लुड छ। भनेपछि अब अरू मण्डलीलाई 21जनाले समेट्छ। त्यही कारण चाहिँ भित्र बुझ्नु जब आयो कि आएन उहाँले थाहा होला, होइन? त्यहाँदेखि यो कुरा हो। यसरी चाहिँ हामी भएर चाहिँ आएको हो। किन एउटै चर्चको दुई ठाउँ किन बस्नु, भन्ने कुरा एकै ठाउँ किन बस्ने, हामीले दुई दुई ठाउँ बाँडेर रहौँ न त भनेर चाहिँ हामी यसरी गरिकन र मिलाएर गरेको हो।
हामी चाहिँ बस्नु।
त्यसले गर्दाखेरि चाहिँ अब यो चैत 5 गते अधिवेशन भयो, मैले अलिकति यहाँहरूलाई भन्नैपर्छ होइन।
मलाई लाज।
चैत 5 गते अधिवेशन भए पछाडि हामीले के अरे 21 जनाको समिति हामीले पायौँ। यहाँले स्वागत पनि गर्नुभयो आज, धेरै धन्यवाद छ। एक वर्ष एक महिना 5 दिन 3 दिन भएछ अहिलेसम्म हिसाब गर्दाखेरि होइन, मेरो क्यालेन्डरमा हिसाब गर्दाखेरि होइन, एक वर्ष 3 दिनमा चाहिँ एक महिना 3 दिनमा चाहिँ हामीलाई फेरि यो राम्रो स्वागत मिल्यो। र यो एक वर्षको कार्यकाल अब सरकारमा पनि के के हुन्छ होइन, एक महिनाको कार्यकाल भन्ने कुराहरू आउँछ। र एक महिनामा हामीले के के गर्यौँ भन्ने कुरा चाहिँ अलिकति समरीमा यहाँहरू राख्न चाहन्छु। र 5 गते जब सोमबार अधिवेशन भए पछाडि हामीले लगत्तै 15 गते छोटो समयमा हामीले एउटा निर्णय के गर्यौँ भन्दाखेरि चाहिँ धरानव्यापी रूपमा एउटा विशेष सङ्गति राखौँ। विशेष सङ्गति के राखौँ भन्ने कुरा पनि आयो, ठिक्कै गुड फ्राइडे इस्टर सन्डे आउँदै गरेको। त्यस कारणले विशेष समयमा चाहिँ सङ्गतिमा चाहिँ हामीले चाहिँ अनुग्रह चर्च धरानमा 15 गते गर्ने निर्णय, त्यो हतार हतारको निर्णय हो, पहिलो कार्य हो, पहिलो सङ्गति हो। र विशेष सङ्गति हामीले गर्दाखेरि चाहिँ अहिले एउटा ऐतिहासिक रूपमै गरौँ न त भन्ने कुरा आउँदाखेरि चाहिँ कमिटीसँग सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि त्यो प्रस्ताव राख्यो र उहाँले पनि मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो। र येशू ख्रिस्टले ठ्याक्कै सुरु गर्नुभएको प्रभु भोज त्यही दिन हो, जुन दिन बिहिबारको दिन, गुड फ्राइडेभन्दा अघिल्लो दिन चाहिँ, अघिल्लो रात चाहिँ येशूले चाहिँ सारा के अरे चेलाहरूलाई भेलाएर चाहिँ उहाँ भेला गरेर चाहिँ उहाँले चाहिँ प्रभु भोज दिनुभएको थियो। त्यो चाहिँ ओरिजिनल डे हो उहाँको खासमा चाहिँ, र स्थापना दिवस पनि हो। त्यस कारणले अब यो कसैले गरिरहेको मैले देखेको होइन, र पनि मलाई एउटा अगुवाई भयो, एउटा प्रकाश आयो कि हामीले चाहिँ धरानमा एकतामा लाने हो भने अहिले 50 जना हामी एक ठाउँ छौँ, अनि अर्को दोवानकोबाट 65 जना छौँ, र अरू धरानको मण्डलीहरू 80-85वटा मण्डली छौँ भनेपछि हामी एकतामा जानको निम्ति, एउटा सूत्रमा जानको निम्ति प्रभु भोज निस्क्यो भने एउटा राम्रो सन्देश हो भन्ने कुराले गर्दा मैले त्यहाँनिर 7वटा एकताको नारा पनि दिएको थिएँ। यहाँले सबैजना हुनुहुन्थ्यो, सुन्नुभयो। र त्यही कारण त्यो एकै ठाउँमा रहेर धरानका मण्डलीहरू, धरानका सबै विश्वासीहरू भेला भएर, अगुवाहरू भेला भएर प्रभुभोजको दिन र त्यो दिन चाहिँ हामीले क्यान्डलाइज पनि गऱ्यौँ। त्यो चाहिँ एउटा एकताको सन्देश पनि हामीले दियौँ होइन। त्यसमा त्यो सबैभन्दा पहिलो कार्य धरान ख्रिस्तीय पास्टर अगुवा सङ्गतिले त्यो नमुनाको कार्य, ऐतिहासिक कार्य गरेको छ। र हामीले यो निर्णय पनि गरेका छौँ कि हरेक वर्ष हामीले गर्छौँ। धरान पास्टर अगुवा सङ्गतिले हरेक वर्ष हामीहरूको धरान पास्टर अगुवा सङ्गतिको क्यालेन्डरमा त्यो रहन्छ भन्ने कुरा हामीले निर्णय पनि गरिसकेका छौँ। र यहाँहरूलाई जानकारी होस् कि आउने वर्ष पनि हामी बिहिबारको दिनै त्यही प्रकारको सङ्गति हामी गर्नेछौँ र अरू काहीँ ठाउँ हुनसक्छ। र अर्को कुरा चाहिँ 15 गते त्यो भइसकेपछि प्री गुड फ्राइडे मनायो र वैशाख 4 गते त्यस पछाडि अरू बिचबिचमा कार्यक्रमहरू थुप्रै भयो, बोलाइएको कार्यक्रम थियो होइन। त्यो राबनमा बोलाएको कार्यक्रमहरू पछि धरान पास्टर धरान जस्तै आमा दिदीबहिनी सङ्गतिले वार्षिकमा कार्यक्रम गर्नुभयो। त्यसमा धेरै राम्रो कामहरू भएको छ। र धरान ख्रिस्तीय आमा दिदीबहिनी सङ्गतिको अध्यक्ष सम्पूर्ण टिमलाई पनि म बधाई धन्यवाद दिन चाहन्छु। उहाँले कार्यक्रम राम्रो गर्नुभएको छ। र वैशाख 4 गते चाहिँ मङ्गलबारको दिन हामीले एउटा कार्यक्रम गऱ्यौँ, गोर्खा हाउस यानि कि गोर्खा किचन भन्दछ, त्यो अहिले चाहिँ धरान बडा किचन हो। त्यहाँनिर एउटा कार्यक्रम गऱ्यौँ हामीले 45 जनाको एउटा के अरे यो बर्नबास स्कुल अफ लिडरसिपको चाहिँ भिजन फास्टिङ गर्नलाई हामी सफल भएका छौँ। र हामी धेरैजना भएका छौँ, कतिजना आउनु भएको छैन। र 45 जना अगुवाहरू भेला गरेर हामीले त्यो गऱ्यौँ। त्यो ट्रेनिङ चाहिँ अब चाँडै नै 20 जनाको ग्रुप बनाएर हामी गर्दैछौँ। त्यो चाहिँ भिजन फास्टिङ मात्रै थियो। बर्नबास मिनिस्ट्री, बर्नबास लिडरसिपको जुन चाहिँ बर्नबास सेवकाईको चाहिँ हामीले चाहिँ स्कुल अफ लिडरसिपको हामी गर्दैछौँ। त्यो चाहिँ हामी अब चाँडै नै हामी 20 जना 20 जनाको ग्रुप बनाएर गर्दैछौँ। र त्यसको लागि यहाँलाई अब जानकारी पनि हो र हामीले त्यो कार्यक्रम गर्न सफल भएका छौँ भिजन फास्टिङ। र हाम्रो पहिलो मासिक सङ्गति चाहिँ अलिक टाढाबाट गरौँ न त भन्दाखेरि चाहिँ धेरै टाढाको, अलिकति शीतल पनि, सबैको मोबाइल पनि नलाग्ने, डिस्टर्ब पनि नहुने होइन। हामी यहाँ त थुप्रै मोबाइल आउँछ, फोनहरू आउँछ, बाइक लिएर कुदिहाल्नुपर्छ होइन। तर त्यहाँ चाहिँ नलाग्दो रहेछ, तर एउटा चाहिँ नलाग्दो रहेछ, त्यो चाहिँ के अरे एनसेलको चाहिँ नलाग्दो रहेछ होइन। एनटिसी घरिघरि आउनुपर्छ। त्यसले गर्दा हामी साइलेन्ट मुभमेन्टमा बडो गजबसँग सङ्गति गर्न सक्यौँ। त्यहाँ पनि अब लगभग लगभग 45 जनाको दिदीबहिनी चाहिँ आउन सक्नु भएन कतिजना, यहाँहरूलाई विशेष हामी मिस गरेका छौँ।
हामी त गाडी पर्खिरहेको थियौँ।
र दिदीबहिनी वास्तवमा गहना हो, अरू बेला पनि उपस्थित हुनुको निम्ति म अहिले नै निमन्त्रणा गर्दछु है। मासिक सङ्गतिमा यहाँहरू आउनुभयो भने राम्रै हुन्छ र एकदमै राम्रोसँग हामीले पहिलो सङ्गति त्यहाँ हामीले गर्न सफल भएका छौँ। र त्यस पछाडि अब धरानकै अरू ठाउँहरूमा फेरि हामी खोलेर सङ्गति गर्छौँ र त्यहाँ एउटा हाम्रो सङ्गतिको तेस्रो अधिवेशनबाट चयन भएको कमिटीले गरेको पहिलो मासिक सङ्गति हो। त्यसमा चाहिँ यहाँहरू कतिजना आउनुभयो, धेरै धन्यवाद छ। र अहिले जसरी हामीले हाम्रो सचिवबाट पास्टर गजेन्द्रज्यूबाट सुन्नुभयो, यो हाम्रो धरान ख्रिस्टियन समाज र धरान पास्टरहरूको सङ्गति बसेर यो कुराहरू गरेको हो। त्यस कारण अध्यक्षज्यू हुनुहुन्छ, सबै कुरा धरान क्रिस्चियन समाजको पहलमा हुने हो र उहाँको लेटर प्याडमा हुने हो, लिगलिटीमा हुने हो। त्यस कारण ती सबै कुराहरू पास्टरहरूको सङ्गतिले सहायता गर्ने भन्ने कुराहरू भएर चाहिँ हामीले यो प्लानिङ गरेका छौँ। र यहाँबाट भट्याङ बनाएर माथिल्लो तलमा चाहिँ अफिसहरू बनाउने, यो तल चाहिँ ट्रेनिङ सेन्टरको लागि राख्ने, त्यसपछि माथिल्लो तल चाहिँ अफिसहरू मेन्टेन गर्ने, सबै आमाको लागि, जवानको लागि, पास्टरहरूको सङ्गतिको लागि र धरान क्रिस्चियन समाजको लागि पदाधिकारी बस्ने चाहिँ मिटिङ हलहरू, मिटिङ रुमहरू हामीले बनाउने, अफिसहरू चलाउने भनेर त्यहाँ छ। त्योभन्दा माथिल्लो रुममा चाहिँ फेरि मिनी त्यो चाहिँ हल छ, त्यो चाहिँ ठुलो हल छ। त्यसरी यस्तै सेमिनारहरू सभाहरू गर्दाखेरि चाहिँ हामी त्यहाँ राख्न सक्छौँ। धरानभरिको सबै अगुवा भेला पार्दा पनि हामीलाई ठाउँ पुग्छ। त्यस कारण माथिल्लो त्योमा चाहिँ छत लगाउने, यहाँदेखि ट्रस लगाउने भन्ने कुराहरू चाहिँ यो सबै बजेटमा अहिले आएको छ। त्यसपछि माथिल्लो तलमा चाहिँ अगाडिको छानामा यो दुईवटा रुमलाई माथि लगेर चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना घर भनौँ, प्रार्थना टावर भनौँ कि होइन, कोठा भनौँ कि, माथिल्लो तलमा चाहिँ प्रार्थना गर्ने रुम। अनि हामीले यो सल्लाह हामीले अलरेडी नै पहिला पनि गरिसकेका छौँ। एउटा प्रार्थनाको संयोजक हामी धरान क्रिस्चियन समाजले बनाउनेछौँ र उहाँको संयोजक हाम्रो पूर्णबहादुर हाम्रो पास्टर बुवा हुनुहुन्छ, उहाँको संयोजकतामा हामीले तोकिसकेका छौँ। माइनर गरेर त्यसलाई आधिकारिक दिनु बाँकी छ। र उहाँको संयोजकमा चाहिँ हामीले धरान ख्रिस्टियन समाज, धरान पास्टरहरूको सङ्गति, धरान दिदीबहिनी सङ्गति र जवान सङ्गतिको समस्त रूपमा चाहिँ एउटा प्रार्थना टावर चाहिँ हामीले निर्माण गर्छौँ। त्यो पनि हामी घोषणा चाँडै गर्छौँ होइन। त्यो गरिसकेपछि धरानभरि घुम्ने कुरा पनि उहाँले गर्दै हुनुहुन्छ, पैदल यात्रा गर्ने कुरो पनि गर्दै हुनुहुन्छ, फास्टिङ प्रे गर्ने कुरा पनि गर्दै हुनुहुन्छ, डाँडा यो सबै प्रार्थना कमिटीले गर्छ। त्यही कारण त्यो हामीले भिजन, एउटा दर्शन, एउटा योजना हामीले राखेका छौँ र हामी सबैको प्रार्थनाबाट त्यो सफल हुन्छ। यहाँले प्रार्थना गर्नुहोला। र यो भवन निर्माण गर्नको लागि भन्दा अगाडि पनि म नै अध्यक्ष थिएँ, त्यो चाहिँ धरान पास्टर धरान क्रिस्चियन समाजको। त्यतिखेर चाहिँ म 2037 सालदेखि आएको थिएँ। त्यतिखेर चाहिँ यो विशेष गरी यो जग्गा चाहिँ यहाँ थिएन। हाम्रो धरान क्रिस्चियन समाजको जग्गा त थियो, तर कहाँ थियो कहाँ थियो कसलाई पनि थाहा थिएन होइन। अनि त्यस कारण हामीले पछि पत्तो लगाउँदै लगाउँदै जाँदाखेरि चाहिँ त्यतिखेर तत्कालीन के अरे कोष सदस्यको नाममा रहेछ त्यो जग्गा 2011तिर। त्यस कारण हामीले पत्तो लगाएर चाहिँ उहाँ आउनुभयो मेरै कार्यक्रममा दर्ता पनि भयो। धरान क्रिस्चियन 3 महिना पछाडि दर्ता गरेको हाम्रो समितिले। र दर्ता गरिसके पछाडि अब त्यहाँ उहाँसँग भेला गरेर जग्गा कहाँ छ त भन्दाखेरि हामीले खोजी गऱ्यौँ। खोजी गर्दा उहाँ युकेमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो। आइसकेपछि हामीले प्रस्ताव राख्यौँ कसरी गर्ने भन्दाखेरि उहाँको पनि त्यहाँ 1 कट्ठा 5 धुर जग्गा छिरेको रहेछ, हाम्रो समाजको चाहिँ 2 कट्ठा रहेछ। त्यस कारणले यो सबै बेच्ने भन्ने कुरा प्लानिङ गरिसकेपछि पटक पटक मिटिङ बसेर धरानको सम्पूर्ण अगुवा मण्डली परिवारलाई बोलाएर त्यो माइनर पटक पटक गरिएको छ र त्यो घोषणा पनि गरिएको छ। र त्यो अनुसारको सबैले हेर्दाखेरि पछि यहाँनिर जग्गा पाइयो। र हामीले 3 महिना अगाडिदेखि जग्गा कसँग छ तपाईँले भन्नुहोला भनेर हामीले आह्वान गर्नलाई पनि सूचना आउट गऱ्यौँ। त्यतिखेर उहाँहरूले यताउता काहीँ देखाउनु भयो, कसैले देखाउनु भएन। तर पछि यहाँनिर आउँदाखेरि सबैको माइनरमा चाहिँ सबै कुराले सबैको समर्थन भएको कारणले हामीले यहाँनिर 15 जोर जग्गा किनेका छौँ। यो जग्गामा चाहिँ यो सबै संरचना बनाउने भन्ने कुरा चाहिँ मेरै कार्यक्रममा प्लानिङ भएको थियो, नक्सा पनि भएको थियो। त्यसपछि रेभरेन्ड सामुएलको समयमा चाहिँ त्यसपछि यो भवन निर्माण भएको। त्यस कारण यो काहीँ पनि कतै पनि हाम्रो प्रार्थना, हाम्रो पुस्ताले गरेको भेटीहरू दुरुपयोग भएको छैन। यहाँलाई म एकदमै प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अबको दिनमा नै हुँदैन, यसरी नै जान्छ भन्ने कुरामा चाहिँ याद गर्नुहोला र एक वर्ष अर्को इतिहास थप्दै जानुहोला। र यो सबै कुराले गर्दाखेरि चाहिँ अब फेरि यो समय चाहिँ मेरो नेतृत्व आइसकेपछि धरान पास्टर सङ्गतिमा आइसकेपछि धरान पास्टर धरान क्रिस्चियन समाजको कमिटीसँग बसेर सल्लाह गरेर यो अगाडि बढाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ अहिले आएको हो। र हामीले यसले गर्दाखेरि यो क्लियर कमिटी गरौँ होइन भनेर सल्लाह भयो। उहाँले पनि यो कमिटीलाई अब एक प्रकारले भन्छौँ भने एउटा मूर्त रूप भएको छ, कम्प्लिट कमिटी पाएको छ धरान क्रिस्चियन समाजले पनि र धरान आमा सङ्गतिले पनि र सबै हाम्रो त्यस कारणले परमेश्वरलाई धेरै धन्यवाद होस्। र अबको दिनहरूमा हामी यही तिनवटा सङ्गति, चारवटा सङ्गति, एउटा चाहिँ समाज हो, तिनवटा सङ्गति हो, तपाईँले बुझिराख्नुहोला। धरान क्रिस्चियन समाज, क्रिस्चियन नाम जोडिएको छ। यहाँ हामीसँग अरू कहीँबाट आएको छ भन्ने कुराहरू छ भने पनि त्यो दिमागबाट हटाइदिनु होला। र धरान क्रिस्चियन समाज, धरान क्रिस्चियन पास्टर अगुवा सङ्गति, धरान क्रिस्चियन आमा दिदीबहिनी सङ्गति, धरान क्रिस्चियन युवा सङ्गति, यो जम्मा चारवटा सङ्गठन एकमा हामी एक अर्काको परिपूरक हो भन्ने कुरालाई हामीले कहिले पनि नबिर्सौँ। हामी एउटै नारामा छौँ। तपाईँले हेर्नुभयो लोगो पनि एउटै छ। त्यहाँ लोगोमा तपाईँले राम्रो हेर्नुहोला, हिमाल छ, रुख छ, मानिसहरू छ, पाना छ, सबै कुराहरू छ, पहाड र जङ्गलहरू छ होइन। त्यसमा चाहिँ हामी सबै धरानका मण्डली एक हौँ भन्ने कुरा त्यहाँ देखाइएको छ। त्यसले गर्दा त्यही लोगोभित्र र त्यही परिधिभित्र हामी छौँ। त्यसको लागि यहाँहरूले प्रार्थना गर्नुहोला। हाम्रो आउने हरेक पुस्ताले चाहिँ यो प्रकारको सङ्गति फिल गरेर, यो प्रकारको भिजनलाई फिल गरेर जान सक्नुहुन्छ। त्यसको लागि हाम्रो प्रार्थना छ। मेरो नेतृत्व यो 3 वर्षको कार्यकाल तोकिएको छ। यो भित्रमा हामी धेरैवटा कामहरू गर्छौँ, धेरैवटा सङ्गतिहरू गर्छौँ, धेरैवटा ट्रेनिङहरू गर्छौँ। अघि नै हामीले सांस्कृतिक कार्यक्रम पनि गर्छौँ, वकालत गर्ने कार्यक्रमहरू गर्छौँ र बिचमा अरू धेरै धेरै प्रकारको प्रोग्रामहरू ल्याएर चाहिँ अहिलेको पुस्तालाई मिट गर्ने प्रकारको सेवकाई हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले अहिलेको एक महिनाभित्र नै हामीले सबै कुरा याद गरेका छौँ। र सँगसँगै यो सबै कुराको लागि धन्यवाद छ। र अन्तमा फेरि पनि धरान क्रिस्चियन समाजलाई म धन्यवाद दिन चाहन्छु। र म यहाँ किन पनि आएँ भन्दाखेरि चाहिँ मेरो श्रीमती यानि कि क्रिस्टिना चाहिँ, स्वर्गीय क्रिस्टिना चाहिँ योभन्दा अगाडि धरान पास्टर धरान क्रिस्चियन आमा दिदीबहिनी समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यसो भएको कारणले त्यो कुरालाई चाहिँ केही कुराहरू अधुरो रहेको कुराहरू, केही अपडेट भएको कुराहरू, केही कुराहरू थियो भने आमा दिदीबहिनी समितिले सल्लाह दिँदै अलिकति कम्प्लिट गर्दै लैजाउँ र धरानको एकतालाई चाहिँ बिथोल्ने काम नगर, धरान पास्टर अगुवा समिति, धरान पास्टर अगुवा समितिले यो रोल खेल्नुपर्छ भन्ने कुरा मलाई पहिल्यै लागेको थियो। त्यसले गर्दाखेरि चाहिँ धरान पास्टर अगुवा धरान दिदीबहिनी समितिको आमाको अध्यक्ष हुँदै गर्दाखेरि उसले पनि एकताको लागि थुप्रै मण्डलीलाई चाहिँ मर्ज गरेको छ र समेटेको छ। अनुग्रहदेखि लिएर अरू धेरै मण्डली समेटेर चाहिँ अहिले वास्तवमा भन्ने भने चाहिँ धरान क्रिस्चियन आमा दिदीबहिनी सङ्गतिमा पहिला 50जना 60जना हुन्थ्यो भने 100जना हुन्थ्यो भने अहिले 200 200 300जना हुन्छ। यो चाहिँ के हो भन्दाखेरि एकताको एउटा सूत्र अगाडि आएको र त्यो कुरा मलाई पनि अगुवाई भएको कारणले गर्दा मैले पनि धरान पास्टर अगुवा सङ्गतिमा चाहिँ सेवा गर्ने मौका पाऊँ भनेर परमेश्वरसँग प्रार्थना गरेँ, मण्डलीसँग सल्लाह गरेँ। यी सबै कुराले गर्दा म आएको छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। यहाँहरूको प्रार्थना, सल्लाह, सुझाव अझै रहोस् र त्यस अनुसार म अगाडि बढ्छु। धन्यवाद छ सबै कुराको लागि परमेश्वरलाई, यहाँको प्रार्थनाको निम्ति। र अन्तमा सम्पूर्णलाई यो नयाँ वर्ष 2081को हार्दिक शुभकामना व्यक्त गर्दै मैले आजको लागि यो भनाइ यहीँ राख्दछु। धन्यवाद यहाँहरू सबैलाई। जय मसीह।